को कुरा गर्दा मैले धेरैलाई सोधेको, यो क्षेत्र उहाँकै पर्दो रहेछ, विकास राम्रै गरेको छ भन्ने कुरा आयो, एकजनाले पनि नराम्रो भन्नु भएन। मन्त्री प्रधानमन्त्री भएर देश बनाउने सवालमा राम्रो गरे भने, राम्रो गरेन भने हामीले आलोचना गर्न पाइयो, नभए अहिले खबरदारीपूर्ण समर्थन त गर्नुपर्छ जस्तो लाग्छ। खबरदारी फेरि आँखा चिम्लेर होइन, नेपालको कुनै नेतालाई आँखा चिम्लेर विश्वास गर्ने हामीले आधार छैन, होइन त?
छैन छैन छैन।
छैन। के छ त अब नेपाली जनताले राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री बनाउनु पर्छ
प्रधानमन्त्री बनाउनु पर्छ।
लाग्छ तपाईँलाई? नयाँ अनुहार, एउटा युथ।
नयाँ आउनु चाहिँ पर्ने हो, पर्छ।
अनि दुर्गा प्रसाईले त फेरि राजेन्द्रलाई म धुलो चटाउँछु, हराउँछु, म जित्छु भन्छन् त यो क्षेत्रबाट।
भन्न पायो।
ए भन्न चाहिँ पायो,
कराउँदै गर्छ, पिना सुक्दै जान्छ, जित्दैन, कराउँदै जान्छ, पिना सुक्दै जान्छ, पछि देखा जाला।
जित्न चाहिँ जित्दैन। गद्दार नेताहरूलाई फेरि के भन्ने, उडी उडी
उडी उडी उडी उडी उडी उडी।
हान्ने। म पटक पटक 5 चोटि त शेरबहादुर देउवा प्रधानमन्त्री भएछन्, केपी ओली 2 चोटि हो कि 3 चोटि प्रधानमन्त्री भए, मन्त्री त कति हो कति हो, महाकाली यिनीहरू सबै मिलेर बेचे, सबै हो कि होइन?
हजुर, दुईचोटि भइसक्नुभयो उहाँ। हो हो,
हो होइन, यिनीहरू सबै मिलेर पास गरे।
रातारात
एमसिसी पास गरेर नेताले राम्रो गरे कि गरेनन्?
एकदम जनताले
एमसिसी नेपालको हकमा छ?
छैन, एकदम गलत।
छैन। नेतालाई चोर होइन, नेतालाई नेता बनाउने अभियानमा उहाँ लाग्नु भएको छ।
उहाँ एकदम होइन, उहाँले अब के को लागि यदि उहाँ पनि त्यस्तै हुनुभयो भने त्यो हामी जान्न सक्दैनौँ होइन। तर म चाहिँ के भन्न चाहन्छु, एकचोटि चाहिँ राजेन्द्र लिङ्गदेनलाई देश सुम्पिदिनुपर्छ। उहाँको जुन धारणा हिसाबमा हामीले राजेन्द्र लिङ्गदेनलाई साथ दिनुपर्छ, किनभने उहाँ एउटा राम्रो एजेन्डा लिएर हिँड्नु भएको छ नि त, देशलाई विकास गर्छु भनेर लिएर हिँड्नु भएको छ नि त होइन।
तर
त्यो हिसाबले पनि हामीले एकचोटि चान्स दिउँ न, चान्स दिएपछि
अनि त्यही राजेन्द्र लिङ्गदेनले दुई तिहाई बहुमत ल्याउने पक्का भइसक्यो। यो शान्ति, यो त उहाँको पकडको क्षेत्र। तपाईँहरू किन आत्तिएको भने राजेन्द्र लिङ्गदेन त दुई तिहाईको बहुमत सरकार बन्छ अब।
पाउनुभयो भने हाम्रो एउटा खुसीको खबर हुनेछ होइन। हामीले पनि एउटा नयाँ
किनकि यो वीर गोर्खाली टेलिभिजनले गर्दा म मनोज सापकोटा, अहिले हामी झापा क्षेत्र नम्बर 3 चर्चित युवा नेता राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनको क्षेत्रमा आएका छौँ। हामीले जसरी अघिल्लो कार्यक्रमहरू नेपालका हरेक कुना काप्चामा गएर नेपाली जनताको राय सुझाव सल्लाह लिने जुन कार्यक्रम थियो, त्यो कार्यक्रम अन्तर्गत अहिले हामी झापाको क्षेत्र नम्बर 3 यो रजत चोक भन्दो रहेछ, यो पछाडि पृष्ठभूमिमा गेट देख्न सक्नुहुन्छ। यो चर्चित अहिलेको नेता राजेन्द्र लिङ्गदेनको क्षेत्र हो र राजेन्द्र लिङ्गदेनलाई यही क्षेत्रमा चुनौती दिनको लागि दुर्गा प्रसाई पनि यही क्षेत्रबाट चुनाव लड्ने घोषणा गरिसक्नु भएको छ र उहाँको घमासान युद्ध हुने वा एकअर्का विशेष गरी दुर्गा प्रसाईले त टिका टिप्पणी गरिसकेका छन्, लिङ्गदेन मेरो अगाडि कोही होइन भनेका छन्। हेरौँ यहाँका जनता कसको समर्थनमा छन्, कसलाई जिताउँछन्, हाम्रालाई जिताउँछन् कि राम्रालाई जिताउँछन् वा 46 सालपछि आजसम्म नेताहरूले यो देशमा राम्रो गरे कि गरेन, पार्टीहरूले यो देशमा राम्रो गरे कि गरे भने के गरे, नगरेन के गरे, बालबच्चादेखि बुढासम्म, पढे लेखेदेखि अनपढसम्म हरेक व्यक्तिहरूको सोधेर उहाँको धारणा जस्ताको त्यस्तै तपाईँहरू पुर्याउने यो सिधा कुरा जनतासँगको प्रत्यक्ष संवाद यो वीर गोर्खाली अनलाइन टेलिभिजनलाई माया गरिदिनु होला, साथै लाइक सेयर कमेन्ट र सब्सक्राइब गरी साथमा रहनु होला, किनकि सवाल देशको छ, हामीलाई रुक्न झुक्न र सास फेर्न अनुमति छैन। जय राष्ट्रवाद। हामी आउँदैछौँ है एकछिन एकछिन। एक्सक्युज मी भाइ, नो कमेन्ट, ठीक छ। हामी तपाईँलाई नमस्कार गऱ्यौँ है, आराम हुनुहुन्छ?
आरामै छौँ।
हाम्रो देशलाई आराम छ कि छैन?
अहिले देशलाई त आराम छैन नि, कहाँ छ आराम?
देशलाई आराम छैन।
आराम छैन नि।
तपाईँको यो 3 नम्बर क्षेत्रका नेता सांसद राजेन्द्र लिङ्गदेनजीले देशलाई आराम बनाउँदै भनेर हिँड्नु भएको छ, के छ?
हामीले पनि त्यस्तै सुनेको छौँ। सुन्नु चाहिँ राजा लिङ्गदेनले तपाईँको राप्रपा
कतिको काम गर्नुभएको छ उहाँले आफ्नो क्षेत्रमा?
उहाँले त मोटामोटी राम्रै काम गरेको थियो, राम्रो काम।
राम्रो काम गर्नुभएको छ है।
यहाँ गोल्दापदेखि चल्दा राजको सारको सबै एरिया उसले राम्रो गरेछ,
के गर्नुभएको छ?
राम्रो काम गरेछ, सबै
बाटोहरू सबै राम्रो गर्नुभएको छ, धेरै ठाउँ विकास गर्नुभएको छ, पिचहरू सबै गरेका छन्।
गरेछ।
भनेपछि 3 नम्बरका जनताले राजेन्द्र लिङ्गदेनलाई फेरि अत्यधिक मतले जिताउनु पर्यो,
जिताउनु पर्छै भनौँ न, अब पर्छ।
जिताउनै पर्छ। अनि दुर्गा प्रसाईले यही क्षेत्रमा राजेन्द्र लिङ्गदेनलाई म सजिलै हराउँछु भन्दै हिँडिरहेछन्।
ए अब दुर्गा प्रसाई भनेको त्यस्तै हो नि, ऊ त फडा मान्छे हो नि, राम्रो मान्छे हो होइन, फडा मान्छे हो, ऊ त जे पनि बोल्न पाउँछ।
ए दुर्गा प्रसाई फटा मान्छे हो।
उसले अब तपाईँको हस्पिटल खोल्दैमा उसले दुनियाँ उसको हस्पिटलमा तपाईँको जुन बिमारी लिएर जाँदा उसले तपाईँको ज्यादाती गर्ने जस्तो गर्ने मान्छे, अनि उसले चाहिँ तपाईँको भनेर हुन्छ राजेन्द्र लिङ्गदेन जस्तो मान्छेलाई?
अनि मैले त यति सेवा गरेको छु, मैले 3035 जागिर दिएको छु, त्यो क्षेत्रमा मैले खाने पानी सारा कुरा विकास गरेको छु, मेरो अगाडि त कोही पनि होइन, प्रचण्ड, शेरबहादुर र खोइ ठुला ठुला चारवटा नेता मिलेर मसँग लड्यो भने म जित्छु भन्छन् त दुर्गा प्रसाई।
ए बाबा, उसको त एउटा ऊ हो नि, अफवाह हो नि, उसले हावा कुरा हो।
हावा कुरा हो।
बोल्नु त म पनि भन्छु नि, यो ठाउँमा आएपछि जित्छु भनेर।
तर म जनतालाई मन पराउनु पऱ्यो नि त,
ए, जनताले चाहिँ राजेन्द्र लिङ्गदेनलाई मन पराउँछन् है।
मन पराउँछ त्यो त स्योर हो,
जसरी अहिले देशैभरिका जनताले राजेन्द्र लिङ्गदेनलाई एउटा अब देशको भोलि भावी प्रधानमन्त्री भनेछन्, यहाँका जनताले चाहिँ त्यो कुरालाई स्वीकारेर अझ बढी लिङ्गदेनलाई साथ दिन्छन्।
साथ दिन्छन्। यहाँ मात्रै होइन, तपाईँको यो पश्चिम भेगमा जति छ नि बहुत राम्रो छ नि त राप्रपाको।
दुर्गा प्रसाईको के हुन्छ?
यो कञ्चन दुर्गा प्रसाईको त अब तपाईँको त्यो अब के भनौँ, अब त्यस्तै हो, हस्पिटल चलाएर बस्छ, त्यो नेतागिरीमा छैन उसको त छैन
दुर्गा प्रसाईजीको के हुन्छ त त्यसो भए? छैन, जित्दैनन्। तपाईँको क्षेत्र 3 नम्बर भए पनि केपी ओलीजी पनि त अनिखेरि यहाँ छन्।
छन्।
भावी प्रधानमन्त्री म हुन्छु, दुई तिहाई ल्याउँछु भन्दैछन्।
ए बाबा, खोज्नु त जसले पनि खोज्छ, एमाले पनि खोजिरहेको छ, काङ्ग्रेसले पनि भनिरहेको छ, त्यो पार्टीको सबैको आफ्नोमा छ नि। तर भित्री भित्री रूपमा चाहिँ गठबन्धन भनेको राप्रपाको राम्रो छ,
राप्रपा झापा जिल्लामा राप्रपाको धेरै राम्रो छ।
राम्रो छ।
के छवटै क्षेत्रमा राप्रपाले जित्ने सम्भावना छ त?
छवटा त नभनौँ, नभए पनि तिनवटा चाहिँ कन्फर्मै जस्तो छ, कन्फर्म जस्तो।
तिनवटा कन्फर्म जस्तो छ। कुन कुन क्षेत्र कन्फर्म जस्तो छ?
जस्तो अब यो तपाईँको यो एरिया भयो, 3 नम्बर क्षेत्र भयो होइन, अनि अब तपाईँको उता अब पश्चिमतिर जानुहोस्।
म त गइसकेँ, तपाईँको धारणा के हो भनेर बुझ्न खोजेँ।
ए मेरो धारणा चाहिँ मैले त्यही भन्दैछु क्या, यसपालि मोटामोटी राम्रै सिट ल्याउँछ राप्रपा, राम्रै ल्याउँछ।
राम्रै ल्याउँछन्। तपाईँहरूको धारणामा चाहिँ लिङ्गदेनजीलाई के छ, दुई तिहाइको बहुमतको प्रधानमन्त्री बनाउने होइन?
ए बाबा हो कि, अब त्यसमा पनि त तपाईँको सबैतिर जानु पऱ्यो नि त, गइरहेको छ।
सबैतिर गइरहेछन्।
जस्तो अब भोलि तपाईँहरूको उहाँ छ
यो क्षेत्रमा दुर्गा प्रसाईले राजेन्द्र लिङ्गदेनलाई टक्कर दिन सक्छन् सक्दैनन्?
सक्छ सक्छ
त्यसको मतलब के त? कति मत आउला उनको?
दुर्गा प्रसाईको मोटामोटी आए पनि आयो, होइन भने जमाना चाहिँ जपाउनु पनि सक्छ नि, त्यो जब त भन्नुहुन्छ दुर्गा।
जमाना चाहिँ जब्त हुन्छ। ल, धेरै धेरै धन्यवाद। हामी चर्चित राप्रपाका चर्चित नेता राजेन्द्र लिङ्गदेनको क्षेत्रमा छौँ। म तपाईँहरूलाई स्वागत गरेँ। नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, आरामै छौँ।
हाम्रो देशलाई आराम छ कि छैन?
खोइ कस्तो छ त्यो चाहिँ मलाई पनि थाहा छैन।
विकास गरेछन् नेताहरूले?
साह्रै साह्रै गरेको छ जस्तो चाहिँ लाग्दैन है मलाई चाहिँ।
अनि यो क्षेत्र 3 नम्बर क्षेत्रमा राजेन्द्र लिङ्गदेनले विकास गरेछन् कि छैनन्?
भनिदिनु पर्यो,
हामी यहाँको भए पो
कहाँको तपाईँहरू?
हामीलाई थाहा नै छैन।
मैले देशको बारेमा सोधेको छु, अलिक गम्भीर भएर उत्तर दिँदा राम्रो है। किन
देश जति सबै बेचेर सकिहाल्यो नेताहरूले, के राम्रो हुनु?
सकिहालिसक्यो अन्त के राम्रो
नेपालका सबै नेताले बेचेर सकाए?
सकाइ।
तपाईँहरू केमा भर्ना आउनुभएको?
हजुर, म्यादीमा
म्यादीमा? ओहो, आउनुहोस् आउनुहोस्, त्यसो भए गम्भीर छलफल गरौँ।
ल छलफल गर्न त
म्यादीमा छनौट भइसक्नुभयो?
भइसकेको।
भइसक्नुभयो? कहिलेबाट ड्युटी राखेछन्?
अब एक्जाम
एक्जाम?
एक्जाम हुँदैछ अब।
लिखित एक्जाम?
हजुर हुनै बाँकी छ।
ए, राजेन्द्र लिङ्गदेनको बारेमा यहाँको के छ, कस्तो नेता हुन् जस्तो लाग्छ?
खै हामी त राजनीतिक पनि जान्दैनौँ, गरे पनि छैन, कसो भन्नु त।
छैन, थाहै छैन हामीलाई।
युवाहरूले राजनीतिमा चासो लिनुपर्छ नि, नभए त नेताले देश बेचेर खान्छन्, त्यसै खाएको होइन नि। तपाईँ हामीले चासो नलिएर हो कि होइन?
हो त्यो त हो।
अबदेखि चासो लिने है।
हस्
राजेन्द्र लिङ्गदेनको नाम सुन्नुभएको छ?
छैन, मैले चाहिँ सुनेको छैन।
घर कहाँ हो तपाईँको?
मेरो इलाम हो।
ए, इलाम हो। राजेन्द्र लिङ्गदेन अबको प्रधानमन्त्रीको रूपमा अगाडि बढेको नेता हो। जनजातिको छोरा, देश बनाउँछु, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो भनेर आफूलाई एउटा सक्षम युवा नेताको रूपमा अगाडि बढाउँदै गरेको एउटा देशका सपुत छोरा हो, सबैले त्यही भन्छन्। ऊ त्यहाँ पसले दाइले पनि अहिले भर्खर त्यही भन्नुभएको थियो। एकचोटि खोजनीति गरौँ ल उहाँको बारेमा।
हस्
अनि यदि राम्रा छन् भने समर्थन गर्नु, राम्रा छैनन् भने ऊ अघि नेतालाई गाली गरे जस्तै फेरि गाली गर्नु है।
हस्,
हस्।
तपाईँको नजरमा नेपालको कुनै नेताले राम्रो गरेको सुन्नुभएको छ?
छैन छैन।
छ? छैन है। अब राजनीतिमा चासो लिनुहुन्छ नि। के नाम तपाईँको?
ईशा
पुरा नाम भन्नु।
हिङमाङ माङ।
हिङमाङ। मैले पहिलोचोटि सुने यो। म चाहिँ मनोज सापकोटा है। ल, जय देश जय नेपाल आमा भन्नु।
जय देश जय नेपाल।
अहिले तपाईँले पाउनुभएको जिम्मेवारी राम्रोसँग निभाउनु होला। अब कति 2-3 महिना तपाईँहरू सायद बिजी बन्नुहुन्छ, त्यसपछि फेरि संसदीय व्यवस्था आउँछ, त्यो बेला पनि तपाईँहरू फेरि म्यादीबाट छनौट हुनुहोला। शुभकामना। हस्। है है है, यो कता गयो त? यहाँ त सबै म्यादी मात्रै छन् त हौ। हाम्रो ब्याग खोइ कहाँ छ?
कहाँ छोडेको के होला?
आउनु नि त, यी यहाँ यो दाइ आउँदै हुनुहुन्छ, उहाँलाई सोध्नु। तपाईँले भन्नुभयो तपाईँ आराम हुनुहुन्छ, मैले पनि भने म आराम छु। हाम्रो देशलाई आराम छ कि छैन?
देशलाई अहिले
आरामै छ भन्नुपर्छ।
कसरी आराम छ?
आराम भन्दाखेरि अब अलिक सकिनँ सर मैले।
नेताहरूले जसरी देश विकास गर्छु भनेर 46 सालपछि जनतालाई सपना बुनाएर यो देशलाई सिङ्गापुर, अमेरिका, स्विजरल्यान्ड बनाउँछु भनेको थिए, त्यो अनुसारको काम गरे कि गरेनन्?
हजुर हजुर, त्यो गरेको छैन, छैन छैन।
गरेको छैन। त्यसो भए त देशलाई कसरी आराम हुन्छ?
हो, त्यो भएर अहिले देशलाई अहिले आराम भएको छैन तपाईँको, किनभने अब सबै बनाउँछु भन्न चाहिँ भनेको छन् होइन, तर अझैसम्म गरेको छैन। वा पछि बनाउने हो कि त्यो चाहिँ थाहा छैन। गर्छु गर्छु चाहिँ भन्छन् नेताहरूले।
कसले बनाउला नि त? अब फेरि शेरबहादुर देउवा 5 चोटि प्रधानमन्त्री भए, फेरि चुनाव लडेर आएर अब 6 चोटि भएपछि चाहिँ म प्रधान बनाउँछु भनेर भन्छ, कसले बनाउलान्?
त्यही त, खोइ साह्रै गर्छन् नेताहरूले, गर्छन् जस्तो लाग्दैन।
देश चाहिँ आराम होइन, शेरबहादुर देउपा चाहिँ बन्नुहुन्छ।
ए, देशलाई चाहिँ आराम छैन, शेरबहादुर देउवा केपी ओलीलाई आराम छ, प्रचण्डलाई
उहाँहरूलाई चाहिँ अब आराम आराम छ नि, एकदम आराम छ उहाँहरूलाई त। के छ त अनि जनता जहाँसुकै जेसुकै होस् जेसुकै आओस् मतलबै छैन कसैको।
है
छ त, छ त।
मतलबै छैन।
तपाईँ आराम हुनुहुन्छ?
म आराम भएको भए तपाईँलाई काठमाडौँदेखि सोध्न आउँथिनँ।
हो, त्यही हो, हामी पनि आराम छैनौँ। न देश आराम छ न देशका जनता आराम छन्, कोही आराम छैन, सबै बिमारी।
ए बिरामी,
बिमारी पनि यस्तो बिमारी कुनै यसको दबाई नै छैन, दबाई छैन।
दबाई छैन। तर यही झापाबाट उदाउँदै गरेको एकजना युवा नेता, जल पार्टी जुनसुकै होस्, राजेन्द्र लिङ्देनजी, उहाँले एउटा सपना देखाइराख्नु भएको छ र नेताहरू प्रायलाई गाउँले जनताले चोर भन्छन् भन्नुभएको छ।
हजुर
उहाँ आफै पनि स्वयं जो नेता हुनुहुन्छ, तर नेतालाई चोर हुने प्रवृत्तिलाई म सुधार गर्छु, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो भन्नुभएको छ। कस्तो लाग्छ राजेन्द्र लिङ्देनजीको यो भनाइ?
ठिकै छ, मलाई एक मौका दिनुपर्छ,
राजेन्द्र लिङ्देनजीलाई एक मौका दिनुपर्छ।
दिनुपर्छ।
यो क्षेत्रको सांसद हुन्, उहाँ विकास कतिको गर्नुपर्छ त उहाँले?
हामीहरूले पार्टी भन्दा पनि व्यक्ति हेर्नुपर्छ क्या।
हजुर,
पार्टी त अब पार्टी पार्टी सबै पार्टी पार्टी होइन, व्यक्ति हेरेर सही ठाउँमा भोट दियो भनेदेखि त्यो हाम्रो एउटा एक मतको पनि सदुपयोग हुन्छ।
यो क्षेत्रमा राजेन्द्र लिङ्देनलाई दुर्गा प्रसाईले काउन्टर दिने रे, म हराउँछु त्यो राजेन्द्रलाई भन्दैछ। यो बारेमा यहाँको भनाइ के छ?
त्यो काउन्टर दिने भन्ने कुरो त नि सर कस्तो हो भनेदेखि अब दिने लिने होडबाजी, मान्छे सही राम्रो हुनुपर्छ, जहाँको जनताले पनि जिताउँछन्, कुनै पनि क्षेत्रबाट उठ्दाखेरि सही मान्छे।
यहाँको जनताले जिताउँछ नि त दुर्गा प्रसाईलाई? अनि दुर्गा प्रसाई सही छ नि त, राम्रो गर्छन् त राजेन्द्र लिङ्देन भन्दा?
अब त्यो भन्न सकिँदैन। अब उठेर जितेर गर्नुभयो भने अब जसले हामीहरूलाई के छ भने हामी भनेको एउटा साधारण मान्छे होइन, गाउँले किसान मान्छे।
तपाईँले चिन्दाखेरि दुईजनाकोलाई चिन्नु पऱ्यो भने कसलाई राम्रो भन्नुहुन्छ?
म अहिले तत्काल दुइटैलाई राम्रो भन्छु, दुइटैलाई भन्छु, कसैलाई भेदभाव गर्दिनँ, गर्नु हुँदैन।
दुइटैलाई?
अब उहाँले भोलि जितेर कसले जितेर राम्रो गर्नु उहाँलाई राम्रो भन्छु।
ए
फेरि म राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रो छाती ठोकेर भन्न सक्नुपर्छ।
ए
यो देशको नागरिक भएपछि यो राम्रो नराम्रो छुट्याउन सक्ने क्षमता हुनुपर्छ।
अनि दुइटैलाई भोट हाल्नुहुन्छ?
होइन जसलाई एउटालाई त हालिन्छ नि, जसलाई भने अब त भोट त म फलानालाई हाल्छु अहिले त भन्न मिल्दैन नि त, के मिल्छ? म चाहिँ नेपाली काङ्ग्रेसलाई हाल्छु, एमालेलाई हाल्छु, राप्रपालाई हाल्छु, माओवादीलाई हाल्छु भन्न पाइएन नि त। त्यो त मेरो अधिकारको कुरो हो नि त, म कहाँ गएर कसलाई हाल्छु, हो कि भन्नु त? त्यो तपाईँको अधिकारको कुरो हो भोट भन्ने कुरो त।
अनि व्यक्तित्व हुन्छ नि त, विवादित व्यक्तित्व हुन्छन्, स्वभाव हुन्छ, यी कुराले पनि त केही कुरा त चिन्न सकिन्छ नि त।
अब चिन्न सकिन्छ भन्दाखेरि पनि कस्तो छ भनेदेखि अब अहिले तत्काल चाहिँ जहाँबाट चाहिँ यो बुढापाकाहरूको पेन्सन सुरु भयो नि, भत्ता भनौँ न, 3 महिने भत्ता आएको छ नि जुन, अब अहिले लगभग लगभग हाम्रा उमेर हाम्रा बुवा आमालाई छोराको आवश्यक छैन। किनभनेदेखि अब महिना 3 महिना भत्ता आउँछ, छोरालाई छोडेर छ नि त्यसो छ नि त, बाबुआमा हेरेका छन् कतिले। अहिले जति पनि छुटेर गएका अलिक टाढा बसेका छोराहरूले के गर्ने, बाबुआमाको भत्ता आउनु थाले, बाबुआमा टाँसिन थालेका छन्। पालेको छ कसले भन्दाखेरि भत्ताले पालेको छ नि त। सरकार कुनै पनि होस्, कुनै माले दियोस्, एमाले दियोस्, कुनै पार्टीले दियोस् होइन, भत्ता त दिएको छ नि। हो यस्तै लागू गरिदिने हो भनेदेखि अझ त्यसलाई बढाउने अथवा त्यतिमा सीमित गरिदिने हो भनेदेखि लगभग लगभग अब हाम्रा बुढा भएका बाबुआमालाई सहारा छोरो चाहिँदैन रहेछ। मैले चाहिँ कुरो बुझेँ है, त्यति चाहिँ मैले बुझेँ। त्यो चाहिँ कसरी बुझेँ भने भत्ता आएको छ, भत्ताले पैसा आएको छ, पैसाले काम गरेको छ नि त। सबैभन्दा ठुलो कुरो पैसै हो भन्ने, पैसाले केही गर्दैन भन्ने होइन नि त, पैसाले सबै कुरो गर्यो नि त। अहिले छोरो टाढा भएको छोरो नजिक आएको छ पैसाले गर्दा।
ठिक छ, तपाईँ नेताले राम्रो गरेन भन्नुभयो, फेरि यो भत्ताको कुरालाई राम्रै भन्नुभयो, ठीक छ, पोजिटिभ हो, तपाईँको राम्रो कुरा हो।
गरेको त गरेको भन्नु पऱ्यो नि त।
अब हाम्रालाई जिताउने कि राम्रालाई जिताउने?
राम्रोलाई जिताउने
तपाईँको निर्वाचन क्षेत्र नम्बर कति?
मेरो एक
तपाईँको क्षेत्रबाट राम्रा को त?
राम्रो, अब त्यो बुझ्नुपर्छ को छ राम्रो।
अझै बुझ्नु भएको छैन?
बुझेको छु मैले त, बुझेको छु यो राम्रो छ यसलाई दिन्छु भनेर मलाई मनमा थाहा छ नि त, थाहा एकदम थाहा छ मलाई।
थाहा छैन त? ल, आजदेखि अब जिताउँदाखेरि राम्रालाई जिताउने है।
राम्रोलाई एकदम त सबैले बुझ्नुपर्ने कुरो।
धेरै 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 धन्यवाद।
हजुर
ल, हामीसँग युवा साथीहरू हुनुहुन्छ, अब स्वागत गर्छु यहाँहरूलाई।
धन्यवाद धेरै धेरै।
आराम हुनुहुन्छ तपाईँहरू?
हजुर, आराम।
मलाई लाग्छ तपाईँहरू केही विशेष कामले आउनुभयो। म तपाईँको प्रोफेसनल यहाँ सोध्दिनँ, म लास्टमा टेलिभिजनमा भन्नुला उहाँ यहाँ आफ्नो हिसाबले।
हजुर
तपाईँले त आराम छ भन्नुभयो, हाम्रो देशलाई आराम छ कि छैन?
मैले जुन हिसाबले बुझ्नुपर्दा मेरो देशलाई बिल्कुलै आरामै छैन। हरेक ठाउँमा भ्रष्टाचार भएको छ होइन। नेताले जुन एजेन्डा लिएर चुनावमा आउँथे आज त्यो एजेन्डा पुरा भएको छैन। नेताहरूले माथि माथि भ्रष्टाचार गरिरहेछन्। देश विकास हुनुपर्ने ठाउँमा झन् विकास नभइकन खस्किरहेछ क्या, देश तल गइरहेछ, माथि गएको छैन। हाम्रो जति पनि आज धेरै नेताहरू ठुला ठुला हुनुभयो, प्रधानमन्त्री खानुभयो, तर देशले मुहार फेर्न सकेन, देशले काँचुली फेर्न सकेन। यसमा धेरै चित्त दुख्छ हाम्रो पनि होइन। आज नेपालीहरू रोजगारीको लागि विदेश पलायन हुन्छन्। सायद यो विदेश जानुभन्दा बरु यहीँ विकल्प खोजिदिएको भए पनि आज युवाहरू यहीँ हाम्रै देशमा केही गर्थे, उत्पादन हाम्रै यो बढ्थ्यो होइन। त्यसतिर कुनै नेताले ध्यान दिएनन्, खालि उनीहरूले आफ्नो दुनो मात्र सोच्याए। म त्यो भन्न चाहन्छु होइन। चाहे जति नेता मैले देखेँ खासै राम्रो काम कसैले गरेको छैनन्। र मैले व्यक्तिगत रूपमा आज नाम लिनुपर्दा एउटा नेताको नाम लिन चाहन्छु, जो राजेन्द्र लिङ्देन राप्रपा पार्टीमा समावेश हुनुहुन्छ। पार्टीसँग मलाई कुनै मतलब छैन, कुनै पार्टीलाई म गलत पनि भन्दिनँ। पार्टी गलत कहिले हुँदैन, पार्टीभित्रको मान्छे गलत हुन्छ होइन। पार्टी चाहे एमाले काङ्ग्रेस कुनै गलत छैन, राप्रपा कुनै गलत छैन, पार्टीभित्रको जुन मान्छे छ त्यो मान्छे गलत हो। राजेन्द्र लिङ्देन सरले भन्नुभएको हरेक प्रश्नहरू मलाई मन छोएको छ। उहाँ एउटा जातीय हिसाबले कुरा गर्नुपर्दाखेरि उहाँ एउटा जनजाति हो, तर हिजोको दिनमा उहाँले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, हामीलाई यो जातीय विवादले कहाँ पुऱ्याउँछ, हामीले यही जात छेत्रीको छोरोले 90% ल्यायो भने उसले स्कलरसिप पाउँदैन, तर एउटा दलितले 60%मा पनि पाउँछ भनेपछि हामी कस्तोलाई तान्दैछौँ, ट्यालेन्टलाई फ्यालेर अनट्यालेन्टलाई तान्दैछौँ भन्ने कुरा गर्नुभयो। धेरै मन चित्त बुझ्यो क्या त्यो प्रश्नले। त्यसैले अनि उहाँले राम्रो राम्रो कुनै कुरा ल्याइराख्नु भएको छ, राम्रो योजना राम्रो एजेन्डा लिएर उभिनु भएको छ।
हजुर,
जहाँसम्म लाग्छ मलाई एकचोटि राजेन्द्र लिङ्देनलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भन्ने मेरो धारणा छ।
यो क्षेत्रबाट त राजेन्द्र लिङ्देनलाई तपाईँहरूले जिताउनु भयो, सुन्दै गर्दा विकास पनि राम्रो गरेका छन्, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु हो बराबर भनेका छन्, आफै नेता हुन् तर नेतालाई जनताले अचेल चोर भन्छन् भनेर भनेका छन्।
हजुर भन्नुभएको छ। हजुर
भनेर त नेतालाई चोर होइन, नेतालाई नेता बनाउने अभियानमा उहाँ लाग्नु भएको छ।
उहाँले एकदम होइन, उहाँले अब के को लागि यो यदि उहाँ पनि त्यस्तै हुनुभयो भने त्यो हामी जान्न सक्दैनौँ होइन। तर म चाहिँ के भन्न चाहन्छु, एकचोटि चाहिँ राजेन्द्र लिङ्देनलाई देश सुम्पिदिनुपर्छ। उहाँको जुन धारणा बोकेर
तर तपाईँले राजेन्द्र लिङ्देनलाई देश सुम्पिँदै भन्दै गर्दाखेरि यही क्षेत्रमा राजेन्द्र लिङ्देनलाई हराउँछु म, धुलो चटाउँछु भनेर दुर्गा प्रसाईजी बुरुक बुरुक उफ्रिँदै हुनुहुन्छ त।
हजुर
उहाँ भनेको केपी ओलीको सायद राइट ह्यान्ड होला है, किनकि एकपल्ट हामीले सुनेअनुसार चाहिँ उहाँले भेट्दाखेरि गाडीको गिफ्टहरू दिए अरे होइन केपी ओलीलाई भन्ने सुन्दैछु कि। त्यही भएर उसले उसको खुट्टा तान्न खोज्यो, उसलाई अगाडि बढ्न नदिएको हो कि। तर हामी अब जनताहरू त्यस्तो मूर्ख लाग्नु हुँदैन होइन।
ए
अब हामीले पनि अलिकति परिवर्तन त हुनु पऱ्यो नि त।
अब केपी ओलीको
पुरानै कुरामा त्यही पहिलेदेखिको कुरामा बसेर त्यही पहिलेकै कुराहरू सोच्नु भएन, नयाँ कुराहरू अब नयाँ जोस जाँगर ल्याउनु भएको छ
अब हामीहरू
होइन, त्यो ठिक छ।
हाम्रो सरले।
राजेन्द्र लिङ्देन र दुर्गा प्रसाईको प्रतिस्पर्धा भयो भने यहाँको जनताले कसलाई साथ दिनुपर्छ वा कसले जित्छ होला?
मेरो हिसाबमा हामीले राजेन्द्र लिङ्देनलाई साथ दिनुपर्छ, किनकि उहाँ एउटा राम्रो एजेन्डा लिएर हिँड्नु भएको छ नि त, देशलाई विकास गर्छु भनेर लिएर हिँड्नु भएको छ नि त होइन। त्यो हिसाबले पनि हामीले एकचोटि चान्स दिउँ न, चान्स दिएपछि हो हो
अनि त्यही त तपाईँले भएको छ भन्नुभयो, अनि दुर्गा प्रसाईलाई जनताको समर्थन बढी होला कि राजेन्द्र लिङ्देनलाई होला?
मेरो हिसाबले होइन, यदि मान्छे केही देशको लागि चाहन्छ भन्ने कोही जनताहरूले राजेन्द्र लिङ्देनलाई चुन्छ है। अब त्यस्तै छ भने भन्न सकिँदैन भोलिको चिन।
अहिले जस्तो छ त्यही अवस्थामा त्यही अवस्था हेर्न चाहन्छ भने चाहिँ अब जे आफ्नो इच्छाले गर्दा भयो,
किनभने
दुर्गालाई दिँदा भयो, अब देश बनाउन चाहन्छन् भने चाहिँ हाम्रो लिङ्देन सरलाई दिँदा हुन्छ।
जसलाई दिँदा पनि भयो, आफ्नो अलिकति सोच परिवर्तन गर्नु छ।
किनभने एउटा
होइन, तर तपाईँहरूले वरपर बुझ्दा यसो बुझ्दाखेरि के साँच्चै दुर्गा प्रसाईले जित्छन् त राजेन्द्रलाई?
यो सहर बजारमा बसेकाले मात्रै सायद दिन्छन् होइन, तर गाउँका गरिब दुखीहरूले चाहिँ लिङ्देन सरलाई नै दिन्छन्।
तर गाउँमा त अब राजेन्द्र सर पनि
हो,
पक्का पक्की हो
गाउँबाटै निस्किनु भएको हो
अब त देशैभरिबाट राजेन्द्र लिङ्देनले दुई तिहाई बहुमत ल्याउने पक्का भइसक्यो।
राजेन्द्र लिङ्देनले
यो शान्ति यो त उहाँको पकडको क्षेत्र, तपाईँहरू किन आत्तिएको भने राजेन्द्र लिङ्देनले त दुई तिहाईको बहुमत सरकार बन्छ अब।
होइन, जित्नै पर्छ एकचोटि, यो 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 पालि त जित्नै पर्छ।
पाउनुभयो भने हाम्रो एउटा खुसीको खबर हुनेछ होइन।
यो खुसीको कुरा हुन्छ।
हामीले पनि एउटा नयाँ
किनकि यो वीर गोर्खाली टेलिभिजनले गरेको सर्वेमा 99% जनताले राजेन्द्र लिङ्देनको सपोर्ट गरेका छन्।
हजुर एउटा नयाँ उम्मेदवार पाउँछौँ।
हो हो, किनकि राम्रो काम गर्ने मान्छेलाई दिनुपर्छ।
हजुर सही भयो, किनभने एउटा नयाँ हो, नयाँ उम्मेदवार हो, एकचोटि चान्स दिउँ न त।
हजुर
हामीले 70 वर्ष काङ्ग्रेसलाई दिउँ,
उम्मेदवार नयाँ भए पनि सोच पनि
हजुर,
हामीले काङ्ग्रेसलाई पनि दिउँ होइन,
नयाँ छ नि त।
माओवादीलाई।
पटक पटक जिताए माओवादी काङ्ग्रेस एमालेलाई,
माओवादीलाई पनि दिउँ काङ्ग्रेस, तर विकास कहाँ के भयो यति भनिदिनुहोस्, विकास कहीँ भयो?
अब एकपल्ट मौका दिउँ राजेन्द्र लिङ्देनलाई, होइन त?
कहीँ भयो? भयो भएन हो। चित्त नबुझ्ने मलाई एउटा देशमा एउटा नारी भएको छ।
ल बाबुलाई म तिम्रो उसमा एकचोटि आउँछु।
हजुर thank you धेरै धेरै।
यहाँ एकजना आमा दिदीबहिनीहरू हुन्छ। हजुर नमस्कार, आराम हुनुहुन्छ?
हाम्रो देशलाई आराम छ कि छैन?
आरामै छ भन्दैन भइरहेको
म केही बुझ्दिनँ हो।
आरामै छ।
देशलाई कसरी आराम छ? नेताले विकास गरेका छन्, जनतालाई सुख दिएका छन्,
छैन छैन।
दुःख दिएको छैन र त्यस्तै दुःख हुँदैछ र सर।
दुःख भएपछि देशलाई कसरी आराम भयो?
भएन।
अनि कसरी आराम छ भनिदिनु भयो हजुर?
मैले त भनिनँ है, मलाई त थाहा छैन।
मैले झन् आरामै भन्दैन अब उता हेर्नु
यो देशमा 46 सालपछि नेताले जुन जनतालाई सपना देखाएका थिए, देशलाई सिङ्गापुर अमेरिका बनाउँछु भनेर, त्यो अनुसारको देशलाई विकास गरे, राम्रो काम गरे
छैन छैन।
गरे
गरेको छैन।
गरे।
गरेन।
छैन छैन।
अनि फेरि त्यस्तै नेतालाई जिताउने त आउने चुनावमा
अब त्यस पछाडि सोच्नु जिताउन पर्छ, कति लाग्दैनौँ अहिले त।
सोच्नुपर्छ।
हाम्रालाई जिताउनुहुन्छ कि राम्रालाई?
राम्रालाई।
राम्रालाई के का हाम्रालाई, राम्रालाई जिताउनु पर्छ,
राम्रालाई जिताइन्छ नि, विकास गर्नेलाई चाहिँ जिताइन्छ नि।
यो क्षेत्रमा तपाईँहरूको यही क्षेत्र हो,
हाम्रालाई होइन।
होइन हाम्रो।
3 नम्बर हो,
यो होइन।
होइन उता हो हाम्रो हल्लीबारी
कति नम्बर क्षेत्र हो चुनाव?
4 हो हाम्रो।
को हुनुहुन्छ सांसद? राम्रो गरेछन् उहाँले?
होइन अहिलेसम्म त अब छैन भनौँ अब राम्रै हो।
राजेन्द्र लिङ्गदेनको बारेमा के सुन्नु भएको छ?
राजेन्द्र लिङ्गदेन बारेको त राम्रै सुनेको छु, राम्रो
राम्रो छ है। झापा जिल्लाबाट राजेन्द्र लिङ्गदेनलाई अब अगाडि बढाउने त
बढाउनु पर्छ, बढाउनु पर्छ।
बढाउनु पर्छ है। ल जय नेपाल आमा भनिदिनुहोस्।
जय नेपाल। राजेन्द्र लिङ्गदेन त अब आफ्नै पार्टी मान्छे आफै उम्मेदवार उठेर हिँडेको हो नि।
ए साथीहरू हुनुहुन्छ, निकै जम्मा हुनुभएको छ, हजुर पनि आइदिनु एकछिन। मैले सबैजनालाई एकठो नमस्कार गरेँ है।
नमस्ते नमस्ते।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर आरामै छौँ।
हजुर।
सबैजना आराम हुनुहुन्छ?
एकदम आराम।
मलाई थाहा छ तपाईँहरू किन आउनुभएको हो, तर म तपाईँहरूको आरामलाई स्तब्ध पार्ने खालको प्रश्न सोध्छु। देशलाई आराम छ कि छैन?
यता भन्नु म यता भन्नु मलाई देशलाई त आराम छैन।
होइन, देशलाई आराम छ कि छैन?
आराम छैन।
देशलाई आराम छ कि छैन? एक हाम्रो देश र जनतालाई आराम छ
छैन, देशलाई त आराम
छैन छैन, जनतालाई पनि आराम छैन, देशलाई पनि आराम छैन।
छैन? एकैचोटि भनिदिनु त, किन चाहिँ देशलाई आराम छैन? कसको कारणले छैन?
अब देशमा
केपी ओलीको कारणले? एकैचोटि केपी ओलीको कारणले?
मेन कुरा भन्ने हो भने प्रचण्ड पनि हो।
शेरबहादुर केपी ओली अनि प्रचण्ड? प्रचण्ड पनि हो। भनेपछि काङ्ग्रेस, एमाले, माओवादी तिनटैको कारणले देशलाई आराम छैन, किनकि तिनटै पार्टीको शीर्ष नेता उनीहरू हुन्।
जनताहरू एकदम दुःख पाइएको छ।
देशलाई आराम नभएपछि जनतालाई
ए हामी यहाँनिर
रोजगार छैन, बेरोजगारी बढी छ देशमा, बढी छ।
देशमा रोजगार छैन, बेरोजगारी बढी छन्। यो बेरोजगार हुनुको कारण के हो नेपालमा?
अब बेरोजगार हुनुको मेन कुरो भनेकै नेताहरूको नै बाट हो।
नेताहरूले अब त्यस आएको पैसाहरूलाई पनि
अब नेताहरूले चाहिँ आफ्नो जनताको
ल
उनीहरूले खाने
लागि उहाँहरूले केही
सुन्नुहोस्, म भन्छु,
होइन।
गर्नु भएन।
केही कुलो दिन्छु। भएको उद्योग कारखाना सबै बन्द गराएर यहाँ बेरोजगार सिर्जना गराएर नेपाली युवाहरूलाई, युथहरूलाई विदेश गएर बेच्न बाध्य बनाए नेपालका नेताहरूले, बुझ्नुभयो नि?
हजुर त्यही हो, त्यही हो।
नयाँ उद्योगको कल कारखाना केही पनि खोलेन।
होइन,
यही यावत कुराले गर्दा यो देश बर्बाद भएको, नेपाल आमाले दुःख पाएकी हुन्, जनताले रुनु परेको। अब भन्नुहोस्, 46 सालदेखि आज 78 79 साल हुँदै गर्दा सम्म पटक पटक 5 चोटि त शेरबहादुर देउवा प्रधानमन्त्री भएछन्, केपी ओली 2 चोटि हो कि 3 चोटि प्रधानमन्त्री भए, मन्त्री त कति हो कति हो, महाकाली यिनीहरू सबै मिलेर बेचे सबै, हो कि होइन?
हजुर दुईचोटि भइसक्नुभयो उहाँ। हो हो,
हो होइन? अहिले एमसिसी पनि यिनीहरू सबै मिलेर पास गरे।
पारित गरेका हुन्।
एमसिसी पास गरेर नेताहरूले राम्रो गरे कि गरेनन्?
एकदम जनताले
एमसिसी नेपालको हकमा छ?
छैन, एकदम गलत, एकदम
छैन। अनि जनता सडकमा छन्, नेताहरूले जबरजस्ती एमसिसी पास गरेर राम्रो गरेर है।
गरेनन्। देश
अब चुनाव आउँदैछ नि, फेरि एमसिसी होइन, यस्ता सबै कुरालाई बिर्सेर अब म विकास गर्छु, प्रभु मलाई भोट दिनुहोस् भनेर जनताको घर घर नेता आउने बेला भयो।
लात हान्ने हो, लात हान्ने हो,
हजुर, लात हान्ने हो, देश बेच्ने नेताहरूलाई लात हान्ने हो।
हजुर
लात हान्ने हो,
लात कसरी हान्ने? यसरी फुसुक हान्ने कि उडी उडी हान्ने हो?
उडेर हान्ने, उडेर
उडी उडी लात हान्ने हो। सबै नेतालाई लात त कसरी हान्नुहुन्छ भने राजेन्द्र लिङ्ग्देन जस्तो नेता पनि त छन् यो देशमा।
छन्।
राजेन्द्र लिङ्ग्देन कस्तो लाग्छ तपाईँहरूलाई?
समाजसेवी नै हुन् उहाँ।
हजुर, राजेन्द्र लिङ्ग्देन जो अहिलेसम्म भ्रष्टाचार गरेको छैनन्, भ्रष्टाचार गर्छु भनेर गर्नु भनेको आमाको रगत खानु बराबर हो होइन? आरक्षणै कोटा पनि चाहिँदैन, जातीय कुरा हुँदैन, हाम्रो सिङ्गो नेपाली नेपालको सबै जात जाति एउटा नेपाली हौँ भनेका छन्। समग्र रूपले उनले देशको लागि एउटा बोलेको जस्तो देखिन्छ। कस्तो लाग्छ यहाँलाई राजेन्द्र लिङ्ग्देन?
ठिक ठिकै छ। उहाँले पनि त्यस्तो राम्रो देशलाई, देशमा त त्यस्तो उहाँले नि गर्नुभएको छैन। धेरै ठाउँ
होइन, गर्ने ठाउँमा उहाँ पुग्नु भएको छैन,
उहाँले गर्नुपर्ने कर्तव्यहरू धेरै कुरा उहाँले पनि चुकाउनु भएको छ, धेरै कुरा गर्नु भएको छैन।
चुकाउनु भएको छ है।
अब उहाँले भ्रष्टाचार त गर्नु भएको छैन, तैपनि उहाँले गर्नुपर्ने कर्तव्यहरू पुरा गरेका छैनन्।
होइन, अरू ठाउँमा चाहिँ उहाँ पुग्नु भएकै छैन। एकचोटि जनताले पुगाइदिउँ, जस्तै पुग्नलाई मन्त्री हुनुपर्छ, मन्त्री भएकै छैनन् होइन।
छैन छैन
सभासदको बजेटको कुरा गर्दा मैले धेरैलाई सोधेको, यो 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 क्षेत्र उहाँकै पर्दो रहेछ, विकास राम्रै गरेको छ भन्ने कुरा आयो, एकजनाले पनि नराम्रो भन्नु भएन। मन्त्री प्रधानमन्त्री भएर देश बनाउने सवालमा राम्रो गरे भने, राम्रो गरेन भने हामीले आलोचना गर्न पाइयो, नभए अहिले खबरदारीपूर्ण समर्थन त गर्नुपर्छ जस्तो लाग्छ। खबरदारी फेरि आँखा चिम्लेर होइन, नेपालको कुनै नेतालाई आँखा चिम्लेर विश्वास गर्ने हामीले आधार छैन, होइन त? छैन।
छैन छैन छैन।
के छ त अब नेपाली जनताले राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री बनाउनु पर्छ
प्रधानमन्त्री बनाउनु पर्छ।
लाग्छ तपाईँलाई? नयाँ अनुहार, एउटा युथ।
नयाँ आउनु चाहिँ पर्ने हो, पर्छ।
अनि दुर्गा प्रसाईले त फेरि राजेन्द्रलाई म धुलो चटाउँछु, हराउँछु, म जित्छु भन्छन् त यो क्षेत्रबाट।
भन्नु पायो।
ए भन्न चाहिँ पायो,
कराउँदै गर्छ, पिना सुक्दै जान्छ, जित्दैन, कहाँ कराउँदै जान्छ, पिना सुक्दै जान्छ, पछि देखा जाला।
जित्न चाहिँ जित्दैन। गद्दार नेताहरूलाई फेरि के भन्ने, उडी उडी
उडी उडी नै हान्ने हो, उडी उडी हान्ने।
हान्ने। ओहो, तपाईँहरूको आवाज 2 करोड 91 लाख नेपाली जनताले हेर्नेछन् र पक्कै पनि हरेक क्षेत्रको आफ्नो नेतालाई खबरदारी गर्नेछन् भन्ने हामीले विश्वास लिएका छौँ। धेरै धेरै धन्यवाद। जय राष्ट्रवाद। बुवा नमस्कार, आराम हुनुहुन्छ?
आरामै छ।
हामीले आराम छौँ भन्छौँ, यो देशलाई आराम छ कि छैन त बुवा?
देश त विराम छ, विराम छ।
देश विराम छ। यो झापा क्षेत्र नम्बर 3 होइन यो क्षेत्र? राजेन्द्र लिङ्गदेनजी जित्नुभएको छ यहाँ,
अघिल्लो इलेक्सनमा
आजसम्म निवर्तमा उहाँ नै हुनुहुन्छ। के छ, कस्तो नेता हुन्, राम्रो हुन् कि होइनन्?
अहिलेको त जल्दो बल्दो नै छन्, पछि के हुन्छ?
यो क्षेत्रमा अहिले उहाँले जितिसकेपछि कतिको राम्रो काम गर्नुभएको छ?
काम त राम्रै गर्दैछन्।
जुन पछिल्लो अवस्थामा देशैभरि एउटा राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनजी जितेर आइसकेपछि यो देशमा एउटा मात्रै नेता भनेर चिनिन्छ अहिले राजेन्द्र लिङ्गदेन। तपाईँहरू यही क्षेत्रको भइराख्दाखेरि कस्तो गर्व गर्नुहुन्छ, के गर्नुहुन्छ?
असाध्यै गर्व गर्छौँ हामी,
असाध्यै गर्व। भनेपछि आउने चुनावमा राजेन्द्र लिङ्गदेनलाई तपाईँहरूको साथ सहयोग माया रहन्छ।
रहन्छ।
अनि दुर्गा प्रसाई त राजेन्द्र लिङ्गदेनलाई धुलो चटाउँछु हराउँछु भनेर यही क्षेत्रबाट उम्मेदवारी दिइरहेको छ नि त।
निश्चित भइसकेका छैन दुर्गा प्रसाईको।
ए दुर्गाको चाहिँ कुन क्षेत्रमा रहेछ त? अरू क्षेत्रमा पनि कुरा छ त?
अब कुन क्षेत्रमा
यही 3 नम्बरबाटै उठ्छु भनेको मैले न्युजहरू चाहिँ सुनिरहेको हो।
ऊ पनि प्रतिस्पर्धामा आउन सक्छ,
ए चुनावमा आउनुभयो भने दुर्गा प्रसाई प्रतिस्पर्धामा आउन सक्नुहुन्छ, लिङ्गदेनलाई पनि चुनौती दिन्छन्।
आउन सक्छ, दिन्छ।
के हिसाबले दिन्छन् उनी? व्यक्तित्वको हिसाबले?
व्यक्तित्वको हिसाबले, जनमानसको हिसाबले, पार्टीको हिसाबले
ए पार्टीको हिसाबले?
पनि।
ओके, पार्टी एमाले भएर।
एमाले
यो एमाले भन्ने बित्तिकै जित्नु पर्ने भन्ने हुनसक्छ र?
मतदाता छन्,
म हिजो झापा 5 नम्बरमा गएको थिएँ, त्यहाँ केपी ओली त सुरक्षित रहेनछन् अहिले।
त्यो त चुनावको भन्नै सकिँदैन नि,
होइन, अब तपाईँको अब नि म 5 चोटि प्रधानमन्त्री भएँ, म ठुलो नेता केपी ओली, म जित्छु त्यस्तो समय रहेन दाइ।
त्यो त निश्चितै हुँदैन नि कसैको पनि।
अब त्यो म ठुलो हुँ भन्ने हक गयो।
खान्छन् त।